पेपर र यो पेपरमा के फरक भयो त सर?
गगन पुछेर देखाउनुहोस् त, डल्लो पारेर होइन, खोलेर पुछ्नुहोस्, खोलेर पुछेर देखाउनुहोस् त।
यसरी पुस्ने, मजाले पुस्ने हो नि होइन? ल
गगन कुमार थापाजीले हल्लाएको पेपर र तपाईँले मुख पुछ्ने टिस्यु पेपर एउटै हो।
ल एउटै त हो यी, त्यसको पनि काम भएन, यसको पनि काम भएन, सकियो खालि होइन?
पुछेर देखाउनुहोस्, फेरि पुछेर देखाउनुहोस् त, राम्रो छ, डल्लो नपार्नुहोस्,
तपाईँको यसै गरी फाल्ने हो यी। त्यो कागज र यो कागज त के अर्थ भएर सर?
फाल्ने नै हो।
रवि लामिछानेसँग सिङ्गो राज्य डराएको छ एउटा कुरा। अर्को कुरा तपाईँको रवि लामिछानेलाई मात्रै चाहिँ किन चाहिँ तपाईँको विभिन्न मुद्दाहरू चाहिँ दायर भइरहेका छन् त? के साँच्चै नै तपाईँको रवि लामिछानेले देशै डुबाएका हुन् र ठुल्ठुला जति छन् नि यी पार्टीहरू एकैबद्धता भएर चाहिँ एक ठाउँमा उभिएर चाहिँ रवि लामिछानेलाई फसाउन खोजिएको हो। यी मौखिक कुराहरू मात्र, मौखिक रूपले निवेदन चाहिँ परेको हो के, प्रमाणसहित परेका छैनन् यी कुराहरू।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई हुनुहुन्छ भन्दै लाखौँ लाख समर्थकहरूमा खुसियाली आउने बेलासम्म पनि उहाँ निस्किने कुनै छाँट देखिएन भने उहाँलाई सहकारीको रकम हिनामिनाको मात्र नभई अन्य मुद्दाहरू पनि थपिँदै गइरहेका छन्। यसै सन्दर्भमा हामीसँग पछिल्लो उहाँको घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ समाजसेवी आदरणीय लोकनाथ आचार्यज्यू। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
रवि लामिछाने छुट्नुहुन्छ भनेर धेरै शुभचिन्तकहरूमा एउटा खुसीको क्षण आउने समयसम्म पनि उहाँ बाहिर निस्किने कुनै पनि लक्षण देखिएन। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब सरासरी भन्दाखेरि त जसरी तपाईँको एउटा समर्थन जति थिए होइन समर्थकहरू, अहिले त्योभन्दा ज्यादा बढ्दै गइरहेको अवस्था पनि छ।
समर्थक
जब बढ्दैछ, जस्तो तपाईँको रवि लामिछाने भनेको चाहिँ तपाईँको एउटा पत्रकारिता फिल्डबाट आएको र उहाँसँग चाहिँ राजनीतितर्फ चाहिँ उहाँसँग धेरैवटा प्रमाणहरू भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँले जुन तरिकाले उहाँले बोल्दै हुनुहुन्थ्यो, 84 दिनसम्म उहाँ चाहिँ एउटा हिरासतमा बसेर जसरी बाहिर निस्किएर चाहिँ एउटा प्रोग्राम राख्नुभएको थियो चितवनमा।
बढ्दैछ।
त्यो चितवनको प्रोग्राममा चाहिँ ल यो मान्छेले चाहिँ हाम्रो सबै चाहिँ प्रमाणहरू योसँग छ, यसले चाहिँ यसरी खोल्छ है, यसलाई चाहिँ यसरी प्रमाण बाहिर निकाल्न दिन हुँदैन, यसले प्रमाण बाहिर निकाल्यो मात्रै भनेदेखि हामी सबै राजनीति हाम्रो करियर चाहिँ डामाडोल हुन्छ भन्ने तरिकाले चाहिँ उहाँलाई रातारात फैसला गर्न लगाइयो। रातारात अदालतले फैसला गर्यो। त्यस पछाडि फैसला नलिकन जब तपाईँको पक्रेर लग्यो, त्यस पछाडिका हरकतहरू भनेका जनता सबैले बुझेका छन्।
तपाईँले भन्न खोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म अबको कार्यक्रममा के के नै देखाउँछु भनेर त्यो उफ्रिनुको सट्टा त्यति बेलै खोलिदिएको भए त खोल्या खोले हुन्थ्यो त, केलाई भोलि पर्सि भनेर सरप्राइज के को लागि भ्याटी हान्नुपर्छ नि।
अब यस्तो होइन, यस्तो हुन्छ नि त सर, तपाईँको एकलौटी रूपमा खोलिनु र होइन सार्वजनिक रूपमा खोलिनु धेरै फरक पर्छ नि त।
उहाँले मिडिया मार्फतै दिएका थिए त, त्यो अभिव्यक्ति म खोल्छु भनेर त मिडिया मार्फतै दिएका थिए त, त्यति बेला किन खोलेनन् तत्कालीन समयमा?
ए सर, यस्तो हुन्छ नि त, तपाईँले बोल्ने बित्तिकै सबै कुरा हातमा बोकेर बस्नु भएको त हुँदैन, काहीँ राखिएको थियो होला अथवा काहीँ थियो होला। मौखिक रूपले दिनुभन्दा होइन, मौखिक रूपले दिनुभन्दा प्रमाण पेस गरेरै चाहिँ सार्वजनिक रूपमा चाहिँ गराउन त भन्ने एउटा अभिव्यक्ति उहाँले दिनुभएको हो क्या। तपाईँ त्यति साह्रो मूर्ख पनि नबन्नुहोस् कि सर।
अब सार्वजनिक गर्न सके त उनले अब
सार्वजनिक गर्न दिए त, सार्वजनिक गर्न दिए त रातारात तपाईँको पक्रेर लगे, रातारात तपाईँको अन्तिम इच्छा सोध्यो। र यो अन्तिम इच्छाको विषयमा एउटा मैले एउटा युट्युबमा हेरेको थिएँ होइन, प्रहरी का वरिष्ठ आइजिपी भनौँ या होइन वरिष्ठ व्यक्ति दीपक खड्का हुनुहुन्छ क्या सायद होइन, उहाँको एउटा इन्टरभ्यूमा मैले हेरिरहँदाखेरि उहाँलाई जसरी अन्तिम इच्छा सोधियो होइन, त्यो त लाइभ रेकर्ड छ नि त, तर त्यो किसिमले चाहिँ अन्तिम इच्छा सोधिएको होइन भनेर उहाँले अभिव्यक्ति दिनुभयो होइन, दीपक थापा। अनि उहाँसँग चाहिँ तपाईँको अर्को के भइदियो भनेदेखि त्यसरी रातारात अदालतको फैसला नहुँदा नहुँदै पनि होइन एउटा बेडमै त्यही पक्रिन गइयो, यो कुरालाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्न एकजना पत्रकारले चाहिँ उहाँलाई गर्नुभएको थियो। त्यो पत्रकारले प्रश्न गरिसके पछाडि उहाँले उत्तरमा दिनुभएको थियो कि फैसला चाहिँदैन, त्यस्तो केसमा फैसला चाहिँदैन, भन्ने कुराहरू चाहिँ उहाँले दिनुभएको छ। भनिसके पछाडि एउटा रवि लामिछानेले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ खानतलास गरेर चाहिँ उहाँसँग प्रमाणहरू चाहिँ बकाइदा बोकेर बस्नु भएको छ है भनेर रातारातै तपाईँको सबै यो राजनीतिक प्रतिशोध गरेर चाहिँ उहाँलाई लगियो। अब त्यही हिसाबले लगिँदै गर्दाखेरि उहाँका समर्थकहरू जति हुनुहुन्छ उहाँहरूले पनि स्पष्टीकरण माग्नुभयो कि तपाईँको पक्रेर लानुको कारण के थियो त, रातारात तपाईँको बेडमा आएर पक्रेर लानुको चाहिँ एउटा किन चाहिँ त्यसरी लग्यो त भन्ने स्पष्टीकरण मागिएको थियो। त्यो सँगसँगै तपाईँको सर्वोच्च अदालतले चाहिँ तपाईँको स्पष्टीकरण पक्रिनुको होइन कारण खुलाउ आदेश चाहिँ जारी गरिएको थियो। त्यो कारण खुलाउ आदेशमा अहिलेसम्म कुनै पनि तपाईँको तरिकाले चाहिँ प्रमाणहरू पेश गर्न सकेको छैन राज्यले। किन पक्रिनु पर्थ्यो, त्यो पक्रिनुको कारण के हो त भनेर चाहिँ उहाँहरूले खोल्न सक्नु भएको छैन, प्रमाणहरू छैन। भनिसके पछाडि राज्य एउटा व्यक्तिसँग चाहिँ कसरी डराइरहेको छ, कति डराइरहेको छ, कति हच्केको छ भन्ने कुरा त यहीँबाट प्रमाणित हुँदैन र भने।
अहिले पछिल्लो समय रवि लामिछानेले आम सर्वसाधारण जनताको लागि देशको लागि भनेर बनाइएको राजकोट हस्पिटलमा पनि ठुलो आर्थिक अनियमितता, भ्रष्टाचार भनौँ, घोटाला के के भन्छ त्यो गरियो भन्ने सन्दर्भमा फेरि अरू थप मुद्दाहरू अगाडि बढ्ने क्रममा पनि आइरहेका छन् क्या। यो किन रविलाई विभिन्न ठाउँमा ठाउँ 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 ठाउँमा यिनी धेरै ठाउँमा चुकेका हुन् या चुकाउन खोजिएको हो अथवा के हो यो पछिल्लो अवस्था जहाँ पनि रवि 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 के को लागि यो?
यो होइन, यो पछिल्लो अवस्थामा मैले यसो हेरिरहँदा बुझिरहँदाखेरि होइन, अब राजनीति त्यति नबुझ्ने मान्छे परेँ म होइन, राजनीति त्यति मजाले गहिरिएर नबुझ्ने मान्छेभित्रको एउटा मान्छे म परेँ होइन।
नबुझ्ने मान्छे हो तपाईँ?
अर्को कुरा राजनीति गर्नै नजान्ने मान्छे मध्येको एउटा मान्छे म परेँ। तर बाहिरी रूपले सरासरी तपाईँको यो सामाजिक सञ्जालमा जसरी चाहिँ तपाईँहरूको अहिले जसरी समाचारहरू आइराखेका अवस्थाहरू छन् होइन, त्यो अवस्थाले हेर्दै गर्दाखेरि रवि लामिछानेसँग सिङ्गो राज्य डराएको छ एउटा कुरा। अर्को कुरा तपाईँको रवि लामिछानेलाई मात्रै चाहिँ किन चाहिँ तपाईँको विभिन्न मुद्दाहरू चाहिँ दायर भइरहेका छन् त? के साँच्चै नै तपाईँको रवि लामिछानेले देशै डुबाएका हुन् र, अथवा यो देश डुबाउने मान्छेहरू अन्य छन् र त्यसको भार चाहिँ रवि लामिछानेलाई पार्न खोजिएको हो त होइन? किन भन्नुहुन्छ भने जहाँ जहाँ जतिवटा मुद्दा परे त्यहाँ धरौटीमा छोडियो, तर बिना प्रमाण चाहिँ उहाँलाई समात्दै राख्दै समात्दै राख्दै गरियो र अहिले पछिल्लो अवस्थामा त उहाँलाई कारागारै चलान गरियो, त्यही पनि 90 वर्ष पुरानो जीर्ण अवस्थाको होइन, जीर्ण अवस्थाको कारागारमा होइन, चारवटा ब्लक मध्येको चौथो नम्बर ब्लकमा उहाँलाई एक्लै राखियो। अब सुन्नुहोस्, तपाईँले भनेको क्वेसनमा म जाँदैछु। उहाँलाई त्यति गरिसके पछाडि सर्वोच्च अदालतले चाहिँ त्यो एउटा प्रमाण पक्राउ पर्नुको कारण चाहिँ के थियो त, समात्नु पर्ने चाहिँ कारण के थियो त? कारण खुलाउ आदेश जब जारी गर्यो, त्यो जारी गरिसके पछाडि अब चाहिँ रवि लामिछाने यहाँबाट पनि छुट्यो है भनिसके पछाडि त रवि लामिछाने अहिले तत्कालै छुट्यो भने त 84को लागि राजा बनेर निस्किन्छ, हाम्रो त पत्ता साफै गर्छ होइन। त्योभन्दा बरु यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ भएका नभएका कुराहरू चाहिँ ल्याएर होइन, भएका नभएका कुराहरूले चाहिँ यसलाई टचर गराइयो भने होइन, यसलाई त घुमाउन चलाउन खेलाउन सकिहालिन्छ नि। आखिर जनताको सामु चाहिँ यसलाई नराम्रो बनाउनु त हो हाम्रो उद्देश्य भनेर उहाँलाई घुमाइएको। वास्तविक यो राजकोटको हस्पिटलको केस पहिले पनि निस्किएको थियो नि त होइन। पहिले पनि निस्किँदाखेरि रवि लामिछानेले त पूर्ण रूपमा त्यहाँनिर स्पष्टीकरण दिएका छन् त होइन। मैले एक रुपियाँ कतै केही अपचलन गरेको छ र जनताले सहयोग गरेका पैसाहरू चाहिँ मैले व्यक्तिगत तर्फले चाहिँ मैले हिनामिना गरेको छु भने यसको म कारवाही खेप्न तयार छु भनेर उहाँले पहिले नै भनिसकेका कुरा होइनन् र यो केस त पहिले नै सिद्धिएको केस हो नि होइन। त्यही पनि फेरि ल्याएर चाहिँ त्यही घुमाइराखेको छ भनिसके पछाडि राज्य एउटा सिङ्गो व्यक्तिसँग डराइसकेको छ होइन। र राज्यले 84 सालमा चाहिँ हामीले चाहिँ के भन्छ, जनताहरूले चाहिँ हामीलाई विश्वास गरेको छैन र रवि लामिछानेलाई यो तरिकाले यसरी सिद्ध्याइयो भनेदेखि चाहिँ जनताले हामीलाई विश्वास गर्छन्। र अर्को कुरा, यो रवि लामिछानेसँग भएका पैसाहरू चाहिँ धरौटी खुलाउँदै यसै यसरी गरी चाहिँ तपाईँको चारतिर भएका नभएका कुराहरू चाहिँ होइन, एउटा मौखिक रूपले तपाईँको निवेदन दिँदै थुन्दै गरियो भने, धरौटी खुलाउँदै गरियो भने रवि लामिछानेसँग भएका पैसा सिद्धिन्छन्। 84मा चाहिँ तपाईँको रवि लामिछानेसँग चाहिँ जिरो पैसा हुन्छ। जिरो पैसा भइसके पछाडि तपाईँको जनता सामु जान सक्दैन। जनता सामु जान नसकिसके पछाडि चाहिँ रासोपा, सिङ्गो रासोपा हट्छ भनेर चाहिँ ठुल्ठुला जति छन् नि यी पार्टीहरू एकबद्धता भएर चाहिँ एक ठाउँमा उभिएर चाहिँ रवि लामिछानेलाई फसाउन खोजिएको हो। यी मौखिक कुराहरू मात्र, मौखिक रूपले निवेदन चाहिँ परेको हो के, प्रमाणसहित परेका छैनन् यी कुराहरू।
गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदमै प्रमाण मेरो हातमा छ भनेर हल्लाउनु भएको थियो त,
त्यो भन्दैछु त तपाईँको मैले एउटा कागज ल भनौँ यही टिस्यु पेपर चाहिँ मैले खडा गरेर यसो गरेर ल मसँग चाहिँ कागज छ, मसँग चाहिँ राज्य विरुद्धको यहाँ प्रमाण छ भनेर बोल्न पाइयो नि त, पाइयो नि त उहाँहरूको हिसाबले।
के भन्नुहुन्छ तपाईँ त्यसलाई?
मैले व्यक्तिगत हिसाबले भनेको छैन, तपाईँ बुझ्नु होला उहाँहरूको हिसाबले। तर त्यो प्रमाण हुँदाखेरि त्यहाँ भएको सभामुखले त्यो प्रमाण चेक गर्नुपर्छ पर्दैन? पहिलो कुरा उहाँले त्यसरी संसदमा यसरी हल्लाइराख्नु भएको छ नि, हो कि नै? उहाँले हल्लाउँदै गर्दाखेरि ती अन्यत्र कागजहरू हल्लाएर मसँग प्रमाण छन् पेश गरौँ भन्दाखेरि त्यहाँ भएको सभामुखले होइन, त्यहाँ भएका न्यायविदहरू थियो होला, कानुनविदहरू थियो होला, उहाँहरूले चेक गर्नु पर्थ्यो पर्दैन त उहाँले हल्लाको कागजहरू होइन? भनिसके पछाडि यी मौखिक कुराहरूको पछाडि हामी नकुदौँ। अर्को कुरा गगन थापाजीले के भन्नुभएको थियो भनेदेखि यदि एमसिसी पास भयो भने म चार पाटा मोडेर चाहिँ के भन्छ हाम्रो यो थानकोटमा चाहिँ थानकोटको डाँडा काटेर जान्छु, नेपाल छोड्छु भन्नुभएको थियो नि त।
थानकोट।
कालो मोसो धसेर चाहिँ मलाई खेदाउनु होला भनेको थियो नि त। खै त खेदाए त, एमसिसी पास भएरै छोड्यो त आखिर यो होइन? भनिसकेपछि यी मौखिक कुराहरूको पछाडि हामी नलागौँ। मौखिक रूपले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति र दुई दुईचोटि गृहमन्त्री भएका रवि लामिछानेलाई चाहिँ यो फसाउन खोजिएको हो, राजनीतिक प्रतिशोध चाहिँ साधिएको हो क्या सर?
तपाईँले भर्खरै मात्र गगन कुमार थापाले संसदमा हल्लाएको त्यो पेपर, तपाईँले आफ्नो हातमा हल्लाएको यो नेपकिन पेपर भन्छ कि टिस्यु पेपर के भन्छ, यो बराबर थियो भन्नुभयो।
बराबरी हो नि। आखिर त्यो पनि काम लागेन, यो पनि यसो खाजासाजा खाँदाखेरि यसो पुसपास गर्ने अथवा हात सात धुँदाखेरि त्यो पानी सानी पुसपास गर्ने फालिदिने।
एकचोटि पुछेर देखाउनुहोस्, पेपर पुछेर देखाउनुहोस् तपाईँ,
ल होइन, यो त कुन सा ठुलो कुरो भएर त्यो पेपर र यो पेपरमा के फरक भयो त सर? ए यसरी पुस्ने, मजाले पुस्ने ओर्ने होइन?
गगन पुछेर देखाउनुहोस् त, डल्लो पारेर होइन, खोलेर पुछ्नुहोस्, खोलेर पुछेर देखाउनुहोस् त।
ल
गगन कुमार थापाजीले हल्लाएको पेपर र तपाईँले मुख पुछ्ने टिस्यु पेपर एउटै हो।
ल एउटै त हो यी, त्यसको पनि काम भएन, यसको पनि काम भएन, सकियो कलिबली होइन?
पुछेर देखाउनुहोस्, फेरि पुछेर देखाउनुहोस् त राम्रोसँग, डल्लो नपार्नुहोस्,
तपाईँको यसै गरी फाल्ने हो यी। त्यो कागज र यो कागज त के अर्थ भएर सर?
फाल्ने नै हो। अनि अहिले
मैले अर्को कुरा गगन थापाजीलाई के पनि भन्न चाहन्छु भने
के भन्नुहुन्छ, भावी प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेस पार्टी सभापति हुने लाइनमा हुनुहुन्छ गगन कुमार थापा।
जसरी हो त्यही लाइनले गर्दाखेरि त यहाँ बिग्रिरहेछ त अहिले।
तपाईँ अलिकति
उहाँ त आफै पनि तपाईँको अहिले आफै पनि के भन्छ कानुनमा पर्नु भएको छ त होइन?
त पर्न त परि निस्किने भइरहन्छ, एक दुईचोटि भित्र बाहिर नगरेर त कहाँ नेता भइन्छ र?
उहाँ त कसरी हुन्छ? उहाँ त फेरि पनि तपाईँको कानुनमा एउटा भनौँ अदालतले त चिठी काटिसकिरहेछ त। भनिसकेपछि म गगन थापाजीलाई चाहिँ मैले यहाँबाट के भन्न चाहन्छु भने तपाईँले जसरी रवि लामिछानेका प्रमाणहरू भेला पार्नुभएका छन् होइन, तपाईँले जसरी, तपाईँ सुन्ने कि बोलिराख्ने,
के भन्नुहुन्छ? ती सार्वजनिक गरिदिनुहोस् भन्नुहुन्छ, भन्नुहोस्।
तपाईँले जसरी गगन थापाजीले चाहिँ त्यो प्रमाणहरू जसरी पेश गर्नुभएको छ एउटा हलभित्र होइन, 601 सभासदको बिचमा चाहिँ रवि लामिछानेजी म पेश गरौँ भन्नुभएको छ नि, देखाउनुहोस् न पेश गरेर, बोलीले मात्रै होइन काम गरेर देखाउनुहोस्। किनभने कुनै बेला गगन थापा पनि तपाईँको एकदमै रुचाएका युवा नेता थिए होइन, र उहाँले बोल्दै गरेका कुराहरूमा मैले के बोल्दैछु भनेर भुल्दै जाने बानी चाहिँ यो चाहिँ सुधार गर्नुपर्छ क्या। बोलिसके पछाडि प्रमाण पेश गर्नु परेन।
त्यो त ठुलो मान्छेले सबै कुरा सानसानो कुरा सम्झिँदै गयो भने त ठुलो कुरा कसरी खुल्छ त? खाली हुनु परेन दिमागमा।
ए अरूको प्रमाण बोकेर अरूलाई आरोप लाउँदा यो सानो कुरा भयो। तपाईँ के बोल्दै हुनुहुन्छ भने तपाईँले कसैको खेदो खद्दै हुनुहुन्छ भने, तपाईँले कसैको खुट्टा तान्दै हुनुहुन्छ भने तपाईँ पछाडि पनि खुट्टा तान्ने व्यक्ति छन् नि भन्ने सोच्नुपर्छ पर्दैन त? एकोहोरो तपाईँले जे बोलिदिँदा पनि भयो।
अब तपाईँले भनिदिनुहोस्, गएको चुनावमा, गएको निर्वाचनमा रवि लामिछाने र गगन कुमार थापाको के भन्छ, मिलेमतो भन्छ कि के, एउटा आफ्नो आफ्नो पार्टीलाई जिताउनको लागि गगन कुमार थापाको क्षेत्रमा उहाँले आफ्नो उम्मेदवार उठाउनु भएन, उता पनि त्यसै नै तालमेल गरेर हिजो जितेका हुन्, यी त भित्री रूपमा एक ठाउँमा पनि छन् भन्ने कुरा पनि आउँछ क्या कता कति।
अब तपाईँको मैले तपाईँलाई अघि के भने भने सर, सुरुमै मैले तपाईँलाई भने के भने भनेदेखि राजनीति मैले जानेको छैन, राजनीति मलाई थाहा पनि छैन, राजनीति गर्नु पनि छैन मलाई।
यो के हो? यो पछिल्लो समय मनमुटाव हो कि के को लागि बोलिरहनु भएको छ?
र अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने यो साँठगाँठको विषयमा चाहिँ होइन, यो तपाईँ के भन्दैछु भनेदेखि एउटा साथीले एउटा साथीलाई सघाएको हो अथवा तपाईँको मिलेका हुन् या अर्को कुरा सुन्नु न, मिल्न त तपाईँको जो पनि मिल्न पाएन।
साँठगाँठको विषय भन्नुहोस् तपाईँ, क्यामेरा अगाडि हुनुहुन्छ है तपाईँ। मिलेका हुन् हिजो, मिलेका हुन्।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलिरहेको छ, नेकपा एमाले र माओवादी मिलिरहेको छ, काङ्ग्रेस र
देश बनाउनको लागि मिलिरहनु भएको छ काङ्ग्रेस र एमाले। देश बनाउनको लागि समृद्ध नेपाल, सुखी नेपाली, कस्तो राम्रो नारा छ हेर्नुहोस् त।
अनि त्यो नाराको सदुपयोग कसले गरेको छ त? त्यो नाराको त्यति राम्रो नाराको सदुपयोग भएको छ र अहिले छैन नि त। त्यो भएको काम कुराले गर्दाखेरि सुन्नु न यहाँ, जस्तो साँठगाँठका विषयका कुराहरूलाई लिएर चाहिँ होइन यसरी विवाद गर्नु हामी गलत हो।
गर्दै हुनुहुन्छ होला उहाँले। आजको भोलि रिजल्ट त आउँदैन नि सर।
राजनीतिमा साँठगाँठ गर्न पाइयो, पाइन्छ, साँठगाँठ गर्न पाइयो, एउटा राम्रो ठाउँ बनाउनु पर्छ, राम्रो तरिकाले जानुपर्छ भन्दै गर्दाखेरि त्यो साँठगाँठ गर्न पाइयो होइन, पाइयो, त्यो त राम्रो कुरा हो नि त।
गलत हो, पाइन्छ।
तर एउटाले अर्काको खेदो खन्ने, अर्काले अर्काको खेदो खन्ने, अर्काले अर्काको खेदो खन्ने भन्ने चाहिँ त्यो चाहिँ गलत हो क्या सर।
अब तपाईँ भनिदिनुहोस्, रवि लामिछाने गृहमन्त्री हुँदाको बखत विभिन्न व्यक्तिहरू, मैले अहिले नाम लिन चाहिनँ, विभिन्न व्यक्तिहरू तपाईँ बुझ्नुहुन्छ, आम दर्शक श्रोताहरूले बुझ्नुहुन्छ, विभिन्न व्यक्तिहरूको लाई पक्राउ गर्नको लागि भनेर प्रहरी खडाइदिनु भयो क्या उहाँले। यसरी चलेको देश हो र यो त सतीले सरापेको देश हो। जसरी हावा चल्छ त्यसरी अगाडि त्यसरी नाच्नु पर्यो क्या।
यो त
यहाँ रवि लामिछाने जसरी हावा चलिरहेछ माहौल, जस्तो देश उस्तो भेष किन गर्न सकेनन्?
तपाईँको भनाइ होइन, तपाईँको भनाइ अनुसार कोही व्यक्तिले नराम्रो गर्दैछ भने त्यो व्यक्तिलाई नराम्रो गरेको छस्, तँलाई धन्यवाद भनेर फुलमाला र त्यो के भन्छ त्यो खादा ओढाउनु पर्ने तपाईँको हिसाब अनुसार होइन त?
म गर्छु भनेर अगाडि बढेर मात्रै हुन्छ त। यो त सतीले सरापेको
होइन, नराम्रो गरेको व्यक्तिलाई तैँले नराम्रो गर्दैछस् है, यो कुरा नराम्रो हो, त चाहिँ सत्मार्गमा लाग्नुपर्छ, सत्यको पछाडि लाग्नुपर्छ भन्ने गलत त्यो तपाईँको हिसाबले, तपाईँले सोधेको हिसाबले होइन। तर मेरो हिसाबले होइन, सुन्नु न, मेरो हिसाबले सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ भन्ने कुरा मेरो हो।
देश अनुसारको भेष अवस्था बुझ्नु पर्यो नि।
जसरी तपाईँको रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि होइन नराम्रो कामहरूको पर्दाफास गर्दै उहाँले आउनुभएको थियो होइन, त्यही पर्दाफास गरेको कारणले गर्दाखेरि नेताहरू सबै थुरथुर भए, डराए होइन। त्यही डराएको कारणले रवि लामिछानेलाई यसरी नचाहिरहेछन्, कठपुतली बनाए सबै मिलेर।
रवि लामिछाने र देशलाई, देश र जनतालाई बनाउँछु, समृद्ध बनाउँछु भनेर लाग्दै गर्दा अन्याय अत्याचार भ्रष्टाचार विकृतिको विसङ्गतिको विरुद्धमा बोल्दै गर्दा उनको आवाज थुनिएको हो भन्न चाहनुहुन्छ तपाईँ?
हो, थुनिएको होइन, थुनाइएको, बन्द गराइएको।
बन्द गरिएको, थुनाइएको हो। रवि लामिछाने कहिले निस्किन्छन्?
अब निस्किने हिसाबमा त यही तरिकाले जाने हो भनेदेखि चाहिँ
मिसन 84मा बाहिर बसेर चुनाव लड्न पाउँछन् कि भित्रै बास हुन्छ उनको?
तपाईँ एउटा क्वेसन सोध्नु, त्यसको उत्तर दिन्छु म, त्यसपछि फेरि क्वेसन सोध्नु कि एकैचोटि चारवटा क्वेसन सोध्नुहुन्छ, कतिवटाको उत्तर दिने?
दिनुहोस् दिनुहोस्, 1 2 3 गरेर दिनुहोस्, 4 5 गरेर दिनुहोस्।
जस्तो तपाईँको रवि लामिछाने कहिले बाहिर निस्किन्छन् भन्ने कुराहरूमा निस्किन पनि सक्छन्, ननिस्किन पनि सक्छन् भन्छु म चाहिँ।
हो,
किनभने त्यहाँको अदालतले मलाई भनेको छैन, जानकारी दिएको छैन कि रवि लामिछाने यो दिन चाहिँ निस्किन्छ है, होइन त्यो दिन निस्किन्छ है भने म ठोक्का गर्दिनँ।
ठोक्का गर्न सक्नुहुन्न तपाईँ?
उहाँहरूको कुरा हो, भित्री कुराहरू के छ कसो छ, 50-50 50-50मा हुनुहुन्छ।
निस्किन पनि सक्नुहुन्छ, भित्रै बस्न पनि सक्नुहुन्छ, 50-50। बडो शानदार कुरा गर्नुभयो त अहिले तपाईँले।
अनि गर्ने नै त्यही हो नि, कसैले चाहिँ यो मितिमा निक्लिन्छ है भने ठोक्का गरेर दिएको छ र भन्ने।
अब तपाईँले अघि भन्नुभयो प्रश्नमाथि प्रश्न खडा भयो भन्नुभयो, अर्को प्रश्न फेरि मैले दोहोऱ्याउनु पर्यो।
गर्नुहोस्।
रवि लामिछाने मिसन 84मा बाहिर बसेर चुनाव घन्टी चिन्ह हल्लाउन भ्याउँछन् कि भित्रै बास हुन्छ उनको?
भ्याउँछन् भ्याउँछन् भ्याउँछन्। 84मा रवि बाहिर निस्किन्छन्, जसरी पनि निस्किन्छन्, जसरी पनि निस्किन्छन्, जसरी पनि निस्किन्छन्।
भ्याउँछन्, बाहिर निस्किन्छन्? हो।
र तपाईँको अहिले जसरी तपाईँको रवि लामिछानेलाई एउटा चाहिँ राजनीतिक प्रतिशोध गरेर एउटा भित्र पठाइएको छ होइन, भित्र हालिएको छ, उहाँमाथि राज्य लागेर चाहिँ एउटा व्यक्तिमाथि राज्य लागेर चाहिँ दमन शोषण गरिएका कुराहरू छन्। यिनै कुराहरूले चाहिँ तपाईँको अहिले स्वतन्त्र पार्टीको चाहिँ अधिवेशनहरू गर्दै गर्दाखेरि होइन, अस्ति नै भर्खरै पनि यहाँ तारकेश्वरमा अधिवेशन गर्दै गर्दाखेरि पनि 50 देखि 60 जना त्यहाँबाट भनौँ पार्टी प्रवेश गर्नुभयो होइन।
पार्टी प्रवेश गरे।
यसै गरी खोटाङमा तपाईँको रासोपामा तपाईँको 125 जनाले तपाईँको पार्टी प्रवेश गरे होइन, गर्दै गर्दा नेपालभरि, त्यहाँ मात्रै होइन मैले भन्न खोजेको, नेपालभरि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै राम्रो छ होइन, यसलाई चाहिँ राज्य दोहन गरिएको भनौँ होइन, मिल्छ मिल्दैन यो कुराहरू भन्नलाई होइन, राज्य दोहन गरियो, राज्यबाट चाहिँ यसरी राजनीतिक प्रतिशोध गरियो भनेर चाहिँ उहाँहरू राज्यबाटै दिक्क भएर चाहिँ एउटा विकल्प खोज्ने बाटो चाहिँ कहाँ छ भन्दा रवि लामिछानेसँग छ।
तपाईँ 50-60 जना पार्टी प्रवेश गरेर गर्वका साथ बोल्नु भएको छ। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुभयो क्या?
हजुर, केमा राजीनामा दिनुभयो मलाई भन्नु त?
केमा दिनुभयो? तपाईँ भन्नु न, दिनुभयो त सामाजिक सञ्जालमा हेर्नु भएन?
होइन, मलाई भन्नु पहिले केमा राजीनामा दिनुभयो उहाँले? राजीनामा दिनुभयो उहाँले, दिनुभयो।
दिनुभयो। किन दिनुभएको राजीनामा? के को लागि?
उहाँले चाहिँ तपाईँको जस्तो पार्टी त छोड्नु भएको छैन नि त उहाँले,
उहाँलाई अवसर एकैचोटि होइन, बिस्तारै बिस्तारै छोड्ने होला नि त उहाँ कुरो।
कस्तो बिस्तारै बिस्तारै भन्ने, पार्टी त छोड्नु भएको छैन नि त। सबैतिरको तपाईँको के भन्छ त्यो कार्यहरू चाहिँ एकमुष्ट रूपमा खडा भएको कारणले गर्दाखेरि
मन्त्री भइसकेको मान्छे हो नि
उहाँले मन्त्रीबाट राजीनामा दिनुभएको छ, उहाँले पार्टीबाट राजीनामा दिनुभएको छ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ, बुझेर बोल्दै हुनुहुन्छ कि नबुझी?
रवि लामिछाने। अहिले दुःखको बेलामा, भित्र परेको बेलामा किन छोड्नु पर्थ्यो पार्टी?
उहाँ त्यो होइन क्या, तपाईँले पार्टी छोडेको छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भन्ने यार।
यति बेला सुमना श्रेष्ठ मेयर बालेन शाहसँग मिलेर हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर अगाडि बढ्ने भन्ने कुरा आयो क्या। तपाईँ कति जानकार हुनुहुन्छ?
कहाँबाट सुन्नुभयो? कहाँबाट सुन्नुभयो?
यही तमाम मिडियाबाटै सुनिन्छ त।
कसले भन्यो तपाईँलाई?
कसले भन्यो? मिडियाबाटै आउँछ नि अहिले सन्देश।
तब हो, यस्तै भएर मिडियाहरूलाई सबैलाई तपाईँको यो मिडिया चाहिँ खत्तम छ, नेपालको मिडिया खत्तम छ भन्नुको कारणै यही हो क्या। सत्य तथ्य कुरा नथाहा पाउने, एउटाले हैया हुइया गरिदियो भने त्यसै पछाडि लाग्ने के।
अब तपाईँ भनिदिनुहोस्, मेयर बालेन शाहसँग सहकार्य गर्न मिल्दैन सुमना श्रेष्ठले कि बालेन खत्तम हुन्छ, खराब हुन्?
किन मिल्दैन? किन मिल्दैन?
अनि गर्वका साथ भन्नु न, मिल्यो भने धन्यवाद शुभकामना दिनु न, होइन किन ठोक्क गर्नुहुन्छ तपाईँ?
साठगाँठ अघि तपाईँलाई मैले के भने होइन, तपाईँले यसरी बुझ्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उहाँ निर्वाचित भएर मन्त्रीमण्डलसम्म पुग्नु भएको मान्छे होइन, मान्छे उहाँले त पार्टी छोड्नु भएको छैन नि त।
कसरी बुझ्नु?
तपाईँहरू किन बुझ्नुहुन्न? उहाँले त महामन्त्रीबाट चाहिँ तपाईँको के भन्छ कुन पद अरे, सहमहामन्त्रीबाट उहाँले दिनुभयो होइन।
सहमहामन्त्री अहिले छोड्नु थियो भने हिजो किन खाएको? हिजो किन खाएको के को लागि?
सुन्नु, अनि तपाईँ क्वेसन गर्ने क्वेसनको उत्तर गर्दै नदिने त ऋषि धमला भइहाल्यो नि यार तपाईँ त ठाडै।
दिनुहोस्।
तपाईँ जस्तो उहाँले सहमहामन्त्रीबाट दिनुभयो होइन, उहाँलाई चाहिँ तपाईँको चारतिरको मन्त्रालय हेर्नुपर्ने, यता पार्टीको हेर्नुपर्ने गर्दै गर्दाखेरि होइन, सुन्नु न तपाईँ, म भन्दैछु त, त्यो भएको कारणले उहाँले चाहिँ एकातिर दिनुभयो, मैले यो पदभार गर्न सकिनँ होइन, त्यहाँबाट मैले दिएँ भनेर।
अहिले सुमना श्रेष्ठ मन्त्री छन् र
अब यो बालेनसँगको कुरा होइन, बालेनसँगको कुरा मैले जोड्दैछु, सुन्नु न।
अहिले राजसभा सरकारमा छ, त्यति बेला सरकारमा छ आजको दिन।
बालेनसँग चाहिँ तपाईँको साठगाँठ गर्ने कुराहरू चाहिँ मिल्छ, नमिल्ने होइन, तर होइन, तर उहाँसँग भिजन हुनु पर्यो, योजना हुनु पर्यो, उहाँलाई राम्रो लाग्नु पर्यो, उहाँसँग पार्टी हुनु पर्यो। त्यति सजिलै त उहाँ जानुहुन्न होला नि त।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई हेर्ने तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा बताइदिनुहोस्।
होइन, अन्तिममा मैले हाम्रो आदरणीय जनतालाई, दर्शकवृन्दहरूलाई मैले के भन्न चाहन्छु भने, हामी जहिले पनि असत्यको पछाडि कहिले नकुदौँ। सत्य के हो, सत्यता के हो, के भइरहेको छ होइन, कसले कसलाई कसरी के गरिरहेको छ भन्ने कुराहरू विचार गरौँ पहिलो कुरा होइन। अब पुरानो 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 भनेर हामी पछाडि नकुदौँ। अहिलेसम्म हेरियो, 30-32 वर्ष चाहिँ हेरियो, मजाले हेरियो, कसले के गर्छ भनेर मजाले हेरियो। युवा हामी जाग्नुपर्छ, युवा अगाडि आउनुपर्छ, युवाको हातमा देश सञ्चालन हुनुपर्छ। युवाले देश सञ्चालन गर्यो भने तपाईँ हामी यहाँनिर जोगिन्छौँ भन्न चाहन्छु। त्यही भएर सबै कुराहरू चाहिँ तपाईँहरूले हात के भन्छ छातीमा हात राखेर एकचोटि मनन गर्नुहोस्, यो कुराहरू सबैले बुझ्नुहोस्। बुझिसके पछाडि चाहिँ तपाईँहरूले आफ्नो निर्णय लिनुहोस्।
तपाईँको नजरमा युवा भनेको कति वर्षकोलाई युवा भन्ने हो नेपालमा?
अब तपाईँको युवा भन्नाले ठ्याक्कै तपाईँको 50 वर्षभन्दा तलकोलाई युवा भनिन्छ होला सायद।
गगन थापालाई युवा भन्ने कि नभन्ने यति बेला?
उहाँले आफ्नो उमेर त खुलाइदिनु भएको छैन, तर उहाँलाई युवा भन्न मिल्छ, उहाँलाई युवा भन्न मिल्छ, मिल्छ।
यसो हेर्नु न, त्यतिको अनुहार पोस्चर मिल्छ? भोलि उहाँ चाहिँ पार्टी सभापति हुँदै प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
अब केपी शर्मा ओली प्रधानमन्त्रीज्यू त अब युवा नेता अरे त अनि उहाँलाई भन्न मिलेन भने क्या होइन।
गम्भीर कुरा गर्नुभयो।
50 वर्ष होइन, यही भएर त राजनीति बिग्रेको हो त।
50 सम्मकोलाई युवा भनिदिने अब
50सम्मकोलाई युवा भन्दा केही फरक पर्दैन।
हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।